प्रणाम जी।
अच्छा हजुर, हामी जोगिन्दर के तरफ से आप सबके हजुर कोटि कोटि प्रणाम जी। जय छठी माई के आशीर्वाद। आए हमर पान पसल में माई छठी माई के आशीर्वाद से, सूरज नारायण के आशीर्वाद से बहुत बड़का आदमी आयल है। छठी माई के बारे में, पबनी के बारे में बात करे, पत्रकारिता क्षेत्र के बात करे, मधेश के समस्या के बारे में बात करे। बहुत बहुत ईमानदार, बहुत पत्रकारिता क्षेत्र में बहुत योगदान दिए वाला एक पत्रकार दाजु आयल है। वहाँ कति चीज अहाँ मनन करू, ब्रेक के बाद में वहाँ से हम बातचीत करें।
अरे हट जोगिंदर बोले। प्रणाम जी। अरे हट जोगिंदर बोले। प्रणाम जी।
माँ छठी माई को आशीर्वादले आज हाम्रो पान पसलमा नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झा दाजु आउनु भएको छ। उहाँलाई हामी नमन गर्न चाहन्छौँ। नमस्कार हजुर।
नमस्कार नमस्कार एकदम ठिक छु।
दाजु, आराम हुनुहुन्छ? अब पबनी सुरु भइसक्यो, तपाईँ जिल्ला जानुहुन्न सिधा?
पबनी हुँदैछ। पबनी अब पबनी त घरका मान्छेले तयारी गर्दैछन्।
हजुर।
पबनीको दिन पुगे पनि हुन्छ हामीहरू त।
अच्छा, पबनी यतै काठमाडौँमा मनाउनुहुन्छ कि उता तराईमा मनाउनुहुन्छ हजुर?
पबनी जहाँ मनाए पनि हुने हो, अब दुवैतिर मनाउन पनि सकिन्छ।
हजुर।
अब साँझको अर्घ यहाँ दिएर भोलि बिहानको अर्घलाई घर पनि पुग्न सकिन्छ।
अच्छा।
त्यो पनि हेर्नु सोचिरहेछौँ के हुन्छ।
र दाजु एउटा कुरो भन्नुहोस्, अब तपाईँ पहिला हाम्रो पान पसलमा आउनुभएछ, हजुरलाई पहिला हामी कुन पानले स्वागत गर्नु? जर्दा पान, पिला पान, मिठा पान, सादा पान, सङ्गम पान, कुन पान हजुर?
अनि म त ऊ त्यो मिठा पत्तामा।
हजुर, मिठा पत्तामा।
मिठा पत्तामा 160 किबाम र भुटेको कतरा खान्छु, इलायची खान्न मैले।
किबाम अच्छा, धन्यवाद धन्यवाद। हजुर नेपाल पत्रकार महासंघको पूर्व अध्यक्ष पनि हुनुहुन्छ।
हजुर।
र अहिले देश दौरा अभियानमा पनि हुनुहुन्छ। त्यो कुरो त हामी पछि गर्छौँ।
हजुर।
पहिला भन्नुहोस् हजुर, छठ किन मनाइन्छ?
छठ वास्तवमा यो परिवारको निरोगिताको लागि, परिवारको सुख सम्पन्नको लागि र यसको एउटा भनाइ के छ भन्दाखेरि यो शारीरिक रूपमा स्वस्थ रहनका लागि र विशेष गरी यो छालाका रोगहरू के विश्वास छ भने छठको पूजा गर्यो भने, छठको दिन नुहायो भने चाहिँ छालाका रोगहरू चाहिँ लाग्दैन भन्ने मान्यता छ।
हजुर, हजुर, हजुर,
लागे पनि निको, लागेको भए पनि निको हुन्छ भन्ने गरिन्छ। तर मूल त के छ भन्दाखेरि यो छठ पर्व मनाउने दुई तिनवटा आध्यात्मिक कुरा के छ भने एउटा त मैले भने निरोगिताको लागि हो र परिवारको कल्याणको लागि हो एक।
हजुर, हजुर,
अर्को महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि हामी छठ पर्वका माध्यमबाट हामीलाई थाहा छ छठमा हामी सूर्यको उपासना गर्छौँ, सूर्यको पूजा गर्छौँ र बडा राम्रो एउटा दृष्टिकोण के छ भने छठमा उदाउँदो सूर्यको पनि पूजा गरिन्छ र अस्ताउँदो सूर्यको पनि पूजा गरिन्छ।
हजुर, र अस्ताउँदो सूर्य
र के भनिन्छ भने के विश्वास गरिन्छ भने उदाउँदो सूर्यको पूजा गर्ने भनेको नयाँ सम्भावनाहरूको खोजी गर्ने, नयाँ विकासको खोजी गर्ने, हैन, नयाँ संरचनाहरूको निर्माण गर्ने र भावी जुन पुस्ता आउँदैछ त्यो पुस्तालाई स्वागत गर्ने, भावी दिनहरूलाई के छ भन्दाखेरि आत्मसात गर्ने, भविष्यको चुनौतीहरूलाई स्वीकार्न तयार हुने दृष्टिकोण राखिन्छ भने अस्ताउँदो सूर्य भनेको हाम्रा पुस्ताहरूले हाम्रा लागि धेरै काम गरेर गएका छन्।
बस।
जसरी उदाउँदो सूर्य भनेको आउने पुस्ताहरूको आह्वान हो, आउने पुस्ताहरू चाहिँ राम्रा हुन्, सक्षम हुन्, योग्य हुन्, अनि जसले गर्दाखेरि समाजको निर्माण हुन सकोस् भन्ने मनमा कामना गरिन्छ भने अस्ताउँदो सूर्य भनेको हाम्रा पुस्ताहरूले विगतमा जे काम गरेर गएका छन्, विगतको जुन के छ भन्दाखेरि काम भएको छ तिनीप्रति आदर गर्ने, सम्मान गर्ने, हैन, पर्वका रूपमा चाहिँ स्वीकारिन्छ। र विश्वमा मलाई के लाग्छ भने छठ मात्रै एउटा यस्तो पर्व हो जहाँनिर यो भविष्यको पनि आह्वान गरिन्छ र विगतलाई पनि स्मरण गरिन्छ वर्तमानमा राखेर, हैन, वर्तमानमा बसेर विगत अर्थात् इतिहासको पनि स्मृति गरिन्छ भने भविष्यलाई पनि आह्वान गरिन्छ।
अच्छा, इतिहासलाई पनि इतिहास बस
भविष्य पनि सुन्दर होस्, विगतमा जे हामीले गरेका छौँ राम्रा कामहरूलाई हामी निरन्तरता दिउँ, हैन, र नराम्रा काम केही भएका छन् भने त्यसबाट सिकेर अगाडिको भविष्य चाहिँ निर्माण गरौँ। एउटा दृष्टिकोण। अर्को दृष्टिकोण के पनि भनिन्छ भन्दाखेरि यो शक्तिसँग पनि सम्बन्धित छ भनिन्छ, हैन।
बस हजुर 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 हजुर, अच्छा,
उदाउँदो सूर्य भनेको उदाउँदो शक्तिको प्रतीक हो, भोलिको शक्तिको प्रतीक हो, त्यो शक्तिलाई आह्वान गर्ने हो। र तपाईँको अस्ताउँदो सूर्य भनेको हिजोको शक्तिको, बितेको शक्तिको त्यो
सम्मान गर्ने बस।
सम्मान गर्ने परम्परा हो। त्यसैले सूर्यको पूजा भनेको कतिपय सन्दर्भको कुरा गर्ने हो भने आध्यात्मिक महत्त्व जोडिएला, धर्मको महत्त्व जोडिएला, तर वैज्ञानिक दृष्टिकोणले पनि हेर्ने हो भन्दाखेरि यो शक्तिको पूजा हो। सूर्य भनेको शक्तिको केन्द्र हो, सूर्य भनेको ऊर्जाको केन्द्र हो हैन। सूर्य नभई यो सृष्टि चल्न सक्दैन। त्यसैले के छ भन्दाखेरि सूर्यलाई उपासना गर्ने भन्ने कुरा हो, सूर्यप्रति आभार व्यक्त गरेको हो हैन। हे सूर्य, तपाई नै हुनुहुन्छ, त्यसले गर्दाखेरि यो सृष्टि चलेको छ, यो सृष्टि चलेको छ, तपाईबाटै जुन ऊर्जा हामीले प्राप्त गरेका छौँ त्यही ऊर्जाले हामी गतिशील भएका छौँ, गतिवान भएका छौँ, त्यसैले तपाईँको हामी नमन गर्दछौँ भन्ने आशा हो वैज्ञानिक रूपमा व्याख्या गर्ने हो भने।
एगो धर्म एगो बात अहाँके हम कहै छी, छठ पबनी में अहाँ 3 दिन के पबनी होतै कि 4 दिन के?
4 दिनको पबनी होइ छै।
4 दिन के।
4 दिनको पबनी होइ छै। पहिल दिन कहै छै अहाँके नहाय खाइ कहै छै अपना सबमे, हैन।
नहाय धुआई सर सफाई।
नहाय धोआइ त्यो भनेको त्यो दिन भनेको पवित्र हुने, जो प्रत्येक घरमा सबैले छठको पूजा अर्चना गरे पनि त्यो अर्घ दिने काम चाहिँ घरको ज्येष्ठ महिला सदस्यबाट हुन्छ हैन।
बस। अच्छा,
र ओ के करे छथिन त अहाँके ओहि दिन सम्पूर्ण ढंगसँ शुद्धिकरण, नुहाइ धुवाइ भनेको शुद्धिकरण गर्ने, आफूलाई शुद्धिकरण गर्ने, आफूलाई शुद्ध बनाउने, पवित्र बनाउने र त्यसपछि मात्रै छठ भनेको अत्यन्तै छठको एउटा पारम्परिक रूपमा के छ भन्दाखेरि छठ पर्व अत्यन्तै अत्यन्तै पवित्र मानिन्छ र छठ पर्वको पूजा अर्चना गर्ने सन्दर्भमा चाहिँ निकै निकै छ भन्दाखेरि ध्यान दिने चलन छ।
शुद्ध करना, बस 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 बस। जी जी हाँ
र यस सन्दर्भमा कुरा गर्दाखेरि यो खोमटोम भन्छन् हैन, त्यसलाई के छ भन्दाखेरि पवित्र हुनु कहाँसम्म भनिन्छ भन्दाखेरि छठका सामग्रीहरू जुन बनाइन्छ, छठमा चढाउने जुन सामग्री प्रसादहरू जुन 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 बनाइन्छ, चरासम्मले पनि त्यसलाई के छ भन्दाखेरि छुनु हुँदैन भन्ने विश्वास गर्ने, चरासम्मले पनि छुनु हुँदैन भन्ने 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 मानिन्छ।
जी अच्छा
यस अर्थमा घरकी ज्येष्ठ महिला सदस्यले पहिलो दिन तपाईँको नुहाइ धुवाइ गर्ने चलन छ। यो भनेको 18 गते आजै हो हैन, आज नै हो, हामी नुहाइ धुवाइ गर्छौँ र 18 भोलि हो, 19 गते भोलि हैन, हामी त्यो नुहाइ धुवाइ गरिन्छ।
अच्छा।
त्यसपछि गएर 20 गते दोस्रो दिन भनेको त्यसलाई खर्ना भनिन्छ हैन।
उ खरना के दिन है तो मीठा वाला खीर उर खटे, वो खरना के दिन कैसे कर?
खर्ना खर्ना अब के छ, पहिलो नुहाइ दिन नुहाइ धुवाइ प्रयोग नुहाइ धुवाइ गरिसकेपछि पवित्र भइसकेपछि शुद्धिकरण भेलाके बाद के होइ छै त आप छठ के प्रसाद सबके इन्तजाम होइ छै।
बस।
अब त्यसो इन्तजाम सुरु भेलै, बनेनाइ पकेनाइ आदि इत्यादि तकनाइ तकनाइ डाला मौनी चङ्गेरा आदि सब जे होइ छै अहाँके ओकरा सबके अहाँके धोधा नवका किन आब त अहाँके डाला मौनी बाँसके चङ्गेरा सब नहि भेटै छै, आब बहुत रेडीमेड चङ्गेरा सब, जेनाकि अहाँके पितरिया, जेनाकि पितरिया चङ्गेरा, पित्तरके चङ्गेरा सब, काँसके अहाँके कोनिया सब, अब ई सब प्रयोग होबऽ लगलैए।
अच्छा बस। जी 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 जी
लेकिन पारम्परिक रूपमा के भनिन्छ भन्दाखेरि यो भाँडा बर्तनहरू जुन चाहिँ बाँसकै भाँडा बर्तनहरू हुनुपर्छ भन्ने भनाइ छ हैन।
जी अच्छा
त्यस अर्थमा हामीले कुराकानी गर्छौँ। र दोस्रो दिन भनेको खर्ना हो। त्यो दिन भनेको गुड को प्रयोग गरेर खीर पकाइन्छ र त्यो खीर चाहिँ सामान्य पूजापाठ गरेर खीर चढाइन्छ र परिवारका सबैले त्यो खीर प्रसाद खान्छन् र व्रतालु जो महिला हुनुहुन्छ त्यो महिलाले त्यही खीर खाएर उहाँको व्रत चाहिँ अब सुरु हुन्छ अब चाहिँ हैन। त्यो व्रत खाइसके त्यो खीर खाइसकेपछि अन्य कुनै पनि खाना चाहिँ खान भएन।
जी
र त्यसरी अर्को दिन भनेको तेस्रो दिन भनेको छठको मूल अर्घ हो, त्यो चाहिँ साँझको अर्घ हो।
जी
मैले अघि नै भने अस्ताउँदो सूर्यको पूजा गर्ने जुन छ, प्रत्येक पानीको स्रोत भएको ठाउँमा जस्तै पोखरी, तलाउ, खोला हैन, कतिपय ठाउँमा पोखरी पाइँदैन भने त्यस्तो अवस्थामा कुवा इनारहरूलाई पनि प्रयोग गर्ने गरिएको छ हैन।
बस हजुर
जलाशय भएको ठाउँमा हामीले प्रयोग गर्छौँ र त्यहाँ चाहिँ पानीमा सिक्त भएर पानीमा प्रवेश गरेर महिलाहरूले अस्ताउँदो सूर्यको पूजा गर्छन्। यसलाई अर्घ दिने भनिन्छ, साँझको सूर्यलाई साँझको अर्घ दिने भनिन्छ हैन।
बस
र त्यो भनेको पहिलो दिन। त्यसपछि सोमबार, त्यसपछि चौथो दिन भनेको पर्ना भयो। पर्ना भनेको पर्वलाई निस्तार गर्ने, पर्वलाई अब समापन गर्ने कुरा हो हैन, पर्ना दिए। त्यसपछि बिहानको अस्ताउँदो सरी बिहानको उदाउँदो सूर्यलाई पूजा गर्ने, अर्घ दिने, त्यसपछि गएर प्रसादहरू घरमा लिएर आउने र त्यो प्रसाद खाइसकेपछि बल्ल ती व्रतालु महिलाको व्रत टुट्दछ हैन। प्रसाद खाएर मात्रै व्रतको समापन हुन्छ।
एगो बात कहू त धर्मेन्द्र दाजु, छठ पबनी आके महिला बैठे छी, पुरुष सब कैला न बैठे छी पबनी में?
पुरुषो सब अहाँके पुरुष पुरुष सब सेहो सहभागी होइ छै, लेकिन की होइ छै तऽ अर्घ देबऽ के परम्परा जे छै अहाँके से परिवार के ज्येष्ठ महिला के कारण छै।
जहाँ देखै छै महिले सब होतै जी जी जी
अगर दूटा हमरा बुझाय अगर दूटा बात भऽ सकै छै। पहिल बात ई पर्व हम पहिने ई पर्व अहाँके मूलतः अहाँके मिथिलामे आयोजित होइ छै।
जी बस
तऽ मिथिले एकटा अहाँके पारम्परिक रूपसँ समाजके जब विश्लेषण करबै अहाँ तऽ के मान्न सकिन्छ भन्दाखेरि सायद मिथिलामा तपाईँको पारम्परिक रूपमा यो मातृसत्तात्मक परिवार थियो होला विगतमा, हैन।
जी जी हजुर अच्छा बस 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 बस
पछि गएर के छ भने कालान्तरमा परिवर्तन हुँदै आयो र मातृसत्तात्मक परिवारमा महिलाकै भूमिका हुन्थ्यो, महिलाले नै मान्ने कुरा हुन्थ्यो, नम्बर एक।
जी
नम्बर दुई के छ भन्दाखेरि पवित्रताका दृष्टिकोणले, शुद्धिकरण गर्ने दृष्टिकोणले महिलाले जति व्यवस्थापन गर्न सक्दछन्, महिलाले जति मेन्टेन गर्न सक्दछन्, त्यति मेन्टेन चाहिँ पुरुषबाट हुन्न भन्ने विश्वास पनि त्यो मूल्य मान्यता भएर पनि होला, हैन।
बस त्यो मूल्य मान्यता भएर बस
त्यसकारणले के छ भन्दाखेरि अर्को कुरा महिला भनेको शक्तिको अजस्र स्रोत हो, हैन। महिलामा सहनशीलता छ। यो जुन मैले यो व्रतको प्रक्रिया भने यो अत्यन्तै के छ भन्दाखेरि जटिल प्रक्रिया हो। यो जटिल प्रक्रियाका लागि एउटा सहनशील व्यक्तित्व चाहिन्छ। त्यो सहनशील व्यक्तित्व पुरुषमा हुँदैन, हैन, पुरुषमा हुँदैन, तुलनात्मक महिलामा हुन्छ भनेर नै होला मलाई लाग्दछ के छ भन्दाखेरि महिलाले नै व्रतमा सहभागी हुनुपर्ने भन्ने छ।
पुरुषभन्दा महिलामा बढी बस बस बस।
तर यस्तो के छ भने पुरुषले राख्ने हुन्न, व्रत राख्ने हुन्न भन्ने पनि छैन, हैन। चाडपर्वमा पुरुष सहभागी हुनुहुन्न भन्ने पनि छैन। तर के देखिन्छ भन्दाखेरि प्रत्येक घरमा छठ जुन घरमा मानिन्छ त्यो घरमा महिला सदस्यको सक्रियता बढी भएको पाइन्छ।
एगो बात हमर कहू, जो पबनी पबनी कथी छठ पबनी कहै छी, छठी माता जी छी उ देवी छी कथी सूरज नारायण के सुनै छी बहिन छी उ कथी एकर तनका
होइन, यो अब शास्त्रहरूमा के भनिन्छ भन्दाखेरि सूर्यको उपासना गर्ने हो र कतिपय सन्दर्भमा सूर्यदेवले नै पूजा गर्ने हो र सूर्यदेव छठी बहिनी भन्ने कुरा पनि गरिन्छ। र छठी वास्तवमा के छ भन्दाखेरि छठीलाई हामीले कुन रूपमा स्वीकार गर्न सक्छौँ भन्दाखेरि छठी भनेको यो के विश्वास गरिन्छ भने कुनै पनि व्यक्ति यस धरतीमा जन्म लिइसकेपछि छठीका दिनमा उसको भाग्य लेखिन्छ अरे त्यहाँनिर, हैन।
बस
त्यस आधारमा के छ भन्दाखेरि त्यो छठी देवीलाई स्वीकार गरिएको अवस्था हो, हैन। र त्यसलाई चाहिँ के छ भने हामी समर्पण गर्छौँ कि म आएको दिनमा मेरो जुन भाग्य जुन लेखिएको छ त्यस आधारमा मैले के छ भने म यहाँ समर्पित छु, समर्पित गर्छु भन्ने दृष्टिकोण पनि राख्ने गरिन्छ।
हजुर
कारण यी कुराहरू के छ, यी कुरा भन्नुभन्दा पनि हामीले अहिलेको सन्दर्भमा छठलाई हामीले कसरी विश्लेषण गर्नुपर्ने हुन्छ भन्दाखेरि छठ किन मान्ने त, छठ कसरी मान्ने?
हजुर
मलाई लाग्दछ छठ अघि नै मैले एउटा वैज्ञानिक कुरो गरेँ मैले अहिलेको सन्दर्भमा। अब अन्धविश्वासका कुराहरूलाई हामीले एकछिन पर राखिदिउँ, तर सामान्यतया कुरो भने शक्ति, सूर्य शक्तिको केन्द्र हो र यो पूजा कहाँ गरिन्छ? पानीमा गरिन्छ। भन्दाखेरि यो एउटा यसले सन्देश के दिन्छ भन्दाखेरि यो पानीको पूजा पनि हो, यो पानीको पूजा पनि हो र पानीको संरक्षण गर्नुपर्दछ है, पानीको शुद्ध गर्नुपर्दछ।
बस
किनभने सूर्य के अरे यो सूर्यको किरण र पानी जुन हो यो के भन्छ जीवनको आधार हो। यदि पानीलाई शुद्ध गरिएन, यदि पानीलाई राम्रो संरक्षण गरेर राख्न सकिएन भने भविष्य चाहिँ हाम्रो खतरामा पर्न सक्दछ भन्ने सन्देश पनि कतै न कतै छ नि। पानीलाई जोगाउँ, पानीलाई शुद्ध बनाऊ, पानी हाम्रो पानी जीवन हो भन्ने पनि सन्देश कतै न कतै छ। मलाई लाग्दछ आजको अवस्थामा छठको अवस्थामा हामीले यी दुई तिनवटा कुराको सन्देश चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई।
अहाँके विचारमा ई छठ पर्व त विस्तार न देखै छी, पहिला पहिला तराईमे मधेसमे मात्र, अहिले पहाड़मे हिमालमे भी मनाइ छी।
अहिले पछिल्ला दिनमा त अत्यन्तै व्यापक भेलैया। अहाँके जतऽ जतऽ हम कहलहुँ जतऽ जतऽ अहाँके ई मिथिला क्षेत्रके लोक सब हम अहाँके उदाहरण दै छलहुँ कालान्तरके विगतमे अहाँके मिथिला क्षेत्र आ भोजपुरा क्षेत्रमे ई बेसी प्रचलित छलैया, लेकिन पछिला दिनमे भेलै तकर कारण के छलै अहाँके, तकर अहाँ एकरा साइन्टिफिक रूपसँ वैज्ञानिक रूपसँ कतऽ कतऽ जोड़ि सकै छियै जे पहिलुका समाजमे अहाँके स्थानान्तरण नहि छलैया, स्थानान्तरणको अवस्था नहि छलै, जे लोक जतऽ रहलै ओ ओहिठाम रहि जाइ छलैया, ताहि दुआरे पर्वको विस्तार नहि भेलै।
जी बस जी अच्छा जी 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 जी
ई पर्व अहाँके मिथिला भोजपुरामे बेसी प्रचलित छलै, तकर कारण की तऽ ई दुवै ठाउँका व्यक्तिहरूमा त्यति बढी माइग्रेसनको कल्चर थिएन। तर पछिल्लो दिनमा के भएको छ भने माइग्रेसनको कल्चर विकसित भएको छ, हैन। यो स्थानान्तरण एक ठाउँबाट अर्को ठाउँमा सर्ने प्रवृत्ति जुन विकसित भएको छ, त्यसले गर्दाखेरि मिथिला र भोजपुराका मान्छेहरू जहाँ जहाँ गए त्यहाँ त्यहाँ यो पर्व पनि गयो।
बस।
अब अहिले तपाईँले भन्ने जस्तै कुरा ठिक हो। अहिले तपाईँको के छ भन्दाखेरि यो पर्वमा हिमाल सहभागी छ, यो पर्वमा पहाड सहभागी छ, यो पर्वमा के छ भन्दाखेरि मधेस सहभागी छ भने यस अर्थमा आजको दृष्टिकोणमा भन्ने भन्दाखेरि यो पर्व वास्तविक अर्थमा राष्ट्रिय एकताको पर्व चाहिँ भएको छ र सबैले स्वीकार गरेका छन्।
पहाड सहभागी छ, राष्ट्रिय बस एकताको पर्व, बस
यो पर्वमा के छ भन्दाखेरि धर्मको बन्देज छैन, हैन, हिन्दूले मात्र गर्नुपर्ने भन्ने पनि छैन।
बस।
हामी जनकपुर जाउँ, नेपालमै जुन त्यो
मुस्लिम आगे मुस्लिम मनाएको यो पर्व
जनकपुर जाउँ, वीरगञ्ज जाउँ, हैन, त्यस्ता ठाउँहरूमा मुस्लिम समुदायका व्यक्तिहरूको पनि व्यापक सहभागिता देखिन्छ।
जी।
हामी देख्न हमसब देख्सकेपछि त्यो यहाँके मुस्लिम परिवारको लोक, हैन, मुस्लिम परिवारको लोक सब एमा सहभागी भइसकेको छ।
अच्छा, यो त हमरा मालुम न रह्यो मुस्लिम मनाइल जी।
यो पर्वमा कसैलाई पनि निषेध गरिएको छैन, हैन।
बस।
तपाईँ जानु, अहिले पनि तपाईँ अब जनकपुर जानुभयो भने मलाई लाग्छ सयौंको सङ्ख्यामा छठको घाटमा के छ भन्दाखेरि यो विधि क्रिस्चियन धर्मावलम्बीहरूको पनि उपस्थिति हामी देख्न सक्छौँ, हैन।
अच्छा,
उनलाई पनि यो छठ मान्नेहरूले उनीहरूलाई पनि निषेध गरेका छैनन्, हैन।
हाँ
उनीहरूलाई पनि आह्वान गरेका छन्, यो पर्व तिमीहरूको पनि हो, तिमीहरू पनि हेर्न सक्छौ, तिमीहरू पनि प्रसाद खान सक्छौ। र आनन्दले जब के छ भन्दाखेरि छठको प्रसाद जुन पर्नाको दिन जुन छठको प्रसाद वितरण गरिन्छ त्यो क्रिस्चियनहरूलाई पनि दिइन्छ र क्रिस्चियनहरूले पनि सगौरव खाने गरेको देखिएको छ। यसले के देखियो भन्दाखेरि यो पर्वमा कुनै पनि रूपमा चाहिँ कसैले निषेध गरिएन, न धर्मका आधारमा निषेध गरिएको छ, न जातका आधारमा निषेध गरिएको छ, न वर्णका आधारमा निषेध गरिएको छ, न भूगोलका आधारमा निषेध गरिएको छ, न रङ्गका आधारमा निषेध गरिएको छ। एकै ठाउँमा के छ भन्दाखेरि यहाँ यो घाटमा के छ भन्दाखेरि ब्राह्मणको त्यहाँ घाट छ, त्यो ब्राह्मणले पूजा गरेका छन्।
बस
यही ठाउँमा के छ भन्दाखेरि मुस्लिमले पूजा गरिरहेका छन्, हैन।
वैश्यको बस।
यही घाटमा के छ भन्दाखेरि अर्को वैश्यले पूजा गरेको पाउन सकिन्छ र यही वैश्यमा के छ भन्दाखेरि अर्को निम्न भनिने हाम्रो समाजको कमजोर वर्गको पनि उपस्थिति यहाँनिर छ। भन्दाखेरि यति सदाशयता भने छठले के छ भन्दाखेरि वास्तविक अर्थमा यसले सदाशयता देखाउँदछ।
अरे हट, जोगिंदर बोले प्रणाम जी।
अरे हजुर, आज छठी माईको आशीर्वादले हाम्रो जोगिन्दरको पान दुकानमा, जोगिन्दरको पान पसलमा भगवान सूर्य नारायण र छठी माईको आशीर्वादले एकजना लोकप्रिय प्रख्यात व्यक्तित्व आज हाम्रो पान पसलमा आउनुभएको छ। उहाँलाई हामीले पान पनि केलाइसकेको छु र यो व्यापारिक विश्रामपछि तिनै हजुर नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र दाजुलाई हामी फेरि नमन गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ।
स्वागत।
पान कस्तो लाग्यो हजुर?
बडा गजब छ पान त।
आहा सिरामे जन्म छी, सिरामे पान खैले कि नखैले? अहाँ
खेलियो पान कि क्या खेल्यो पान?
पान खैले छी?
पान खेलियो, सिरामा खेलियो, जनकपुरमा खेलियो पान।
जनकपुरमै खैली, बस बस बस। तर एगो बात हो, छठी माई के बारेमा त हम सब बहुत बहुत कुरा अहाँ से पता लगा देली, अहाँ हमर जानकारी कर देली है छठी माई के बारे में। अब एगो बात तो अहाँ पत्रकार छी, अहाँ के मेची महाकाली हिमाल पहाड़ तराई सब पत्रकार, वरिष्ठ पत्रकार से चिनै छी। अहाँ के नेपाल में पत्रकारिता के स्थिति कैसे लगे छै अहाँ के विचार में?
देखियौ, तुलना करऽ पड़तै कि तुलना करऽ पड़तै, काल्हि केहन छलै आइ केहन छै, नै ताहि आधार पर देखऽ पड़तै।
जी अहाँ तो छापा वाला पत्रकार से शुरुआत कर ली, अब मीडिया बहुत मीडिया हो गए, स्क्रीन वाला मीडिया आ गए बहुत।
सएह कहै छी अहाँके, हामीले हेर्दाखेरि के गर्नुपर्छ भनेदेखि हामीले वर्तमानमा रहेर विश्लेषण गर्ने कुरा हो, होइन।
जी हाँ
विश्वको धेरै देशहरू, विकसित देशहरूमा पत्रकारिताको विकसित अवस्था छ। छेउकै भारतकै कुरा गर्ने हो भनेदेखि पत्रकारिताको अवस्था फरक छ। हामी कहाँको अवस्था के छ भन्दाखेरि अब हामीले एकैपटक बेलायतको जस्तो, अमेरिकाको जस्तो, युरोपको जस्तो पत्रकारिता हामी कहाँ अहिले भइहालोस् भन्न पनि अर्को त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर हजुर
किनभने यो कालान्तर विकसित हुने, यो किनभने पत्रकारिता भनेको विकसित हुँदै जाने सन्दर्भ हो, होइन।
बस बस
अब इन्डियाकै कुरा गर्ने हो भन्दाखेरि करिब करिब 250 वर्ष इन्डियाको पत्रकारिता भइसकेको अवस्था छ, 200 भन्दा बढी, 200 वर्ष भइसक्यो।
250 वर्ष। नेपालको चाहिँ पत्रकारिताको इतिहास कति लामो छ?
नेपालको कुरा गर्ने हो भने हामीले अब गोर्खापत्रलाई मान्ने हो भने गोर्खापत्रको प्रारम्भ मान्ने हो र सुधा सागरलाई मान्ने हो भने हामी कहाँ 125-30 वर्षको इतिहास हामी कहाँ छ।
अच्छा, हाँ
तर त्यो भनेको दिनगणनाको हिसाब किताब मात्रै हो। तर हामी कहाँको पत्रकारिताको विकास भएको त 47 साल 46 सालको आन्दोलनपछि मात्रै हो, होइन।
बस बोर्डर आएपछि, नेपालमा बोर्डर आएपछि बस।
तर त्यस आधारमा भन्ने भनेदेखि त 26 वर्ष मात्रै भयो, 26 वर्ष भएको छ।
हजुर
मलाई लाग्दछ यो 26 वर्षको तुलना, 26 वर्षको अवस्थाको विश्लेषण गर्ने हो भने हामी कहाँको पत्रकारिताको अवस्था प्रति हामीले असन्तोष मान्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन, होइन। पत्रिका निकै अगाडि बढेको छ। सबभन्दा मूल कुरो के छ भन्दाखेरि मैले जुन बेलामा पत्रकारिता प्रारम्भ गरेँ आजभन्दा 27-28 वर्ष पहिला तपाईँले भन्नुभयो त्यो खोपेको अवस्था थियो।
बस बस, छापा पत्रकारिताबाट सुरु गर्नुभयो।
त्यस बेलामा होइन, त्यस बेलामा तपाईँको के छ भने कम्प्युटर थिएन। त्यस बेलामा हामीले लेख्थ्यौँ, लेखेको कुरालाई त्यो सिसाको लिड हुन्थ्यो, अक्षर हुन्थ्यो, त्यो अक्षरले के छ भन्दाखेरि ग्याली भनिन्थ्यो, त्यसमा टुक्रा टुक्रा अक्षर हुन्थ्यो, त्यो अक्षरलाई एक ठाउँमा ल्याएर खोप्ने खाप्ने, अनि के छ भन्दाखेरि त्यसलाई फेरि एउटा ग्यालीमा त्यसलाई राख्ने, त्यसलाई पेज बाँध्ने, त्यसलाई अनि मेसिनमा हाल्ने र अनि एक पेज छाप्ने होइन। भन्दाखेरि एक पेज बनाउनको लागि तपाईँको करिब करिब 1-1.5 दिन पुरै लाग्ने अवस्था हुन्थ्यो। अब अहिलेको अवस्थामा के छ भन्दाखेरि तपाईँले 1-1.5 मिनटमै के छ भन्दाखेरि तपाईँको समाचार चाहिँ पुरा विश्वभरिमा जान सक्ने अवस्था छ होइन।
बस
हामीले त्यो प्रविधिलाई आत्मसात गरेका छौँ। मलाई के लाग्छ भने पछिल्लो कालखण्डमा नेपालको मात्रै होइन, विश्वकै पत्रकारितालाई प्रविधिले निर्देशित गरिरहेको छ होइन।
बस,
प्रविधि यति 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 छिटो र यति विविध रूपमा विकसित भयो कि पत्रकारिता प्रभावित नभइरहन सकेन होइन।
विश्व त यत्रो यत्रो मोबाइलमा छ, सानो यत्रो मोबाइलमा विश्व छ।
त्यही होइन, त्यही भन्दैछु मैले, पत्रकारिता भनेको तपाईँको यति त्यो प्रविधि यति छिटो र यति विविध रूपमा विकसित भयो कि पत्रकारितामा त्यसको प्रत्यक्ष प्रभाव परेको अवस्था छ। हामी क्रमशः विकसित गर्दैछौँ। हामी पनि के छ भन्दाखेरि विश्वको जुन अवस्था छ त्यो विश्वको अवस्थासँग हामी पनि होस्टेमा हैसे लाउने, हामी पनि विश्व पत्रकारितामा प्रतिस्पर्धा गर्ने क्षमता विकसित गर्न गइरहेका छौँ। हाम्रा नेपालका पनि धेरै राम्रा पत्रकारहरू हुनुहुन्छ जो विश्व स्तरमा स्थापित हुन सक्नुभएको छ। तर
एउटा कुरो पत्रकारितामा हामीले नबुझेको कुरो, हामी त अनपढ मान्छे छ जोगिन्दर होइन, नबुझेको यो पीत पत्रकारिता भनेको चाहिँ के छ? यो बेला बेलामा कहिलेकाहीँ मान्छेहरूले बोल्ने गर्छ, यो भनेको के छ हजुर?
होइन, पीत पत्रकारिता भनेको जसरी के छ भन्दाखेरि मान्छे भन्छौँ नि हामी, यो जन्डिस लागेको मान्छे जब कुनै मान्छेलाई लाग्छ नि, त्यो मान्छे पुरै के भन्छ, पहेँलो भइहाल्छ। त्यो भनेको अस्वस्थ मान्छे हो नि त।
भइहाल्यो भइहाल्छ, बस बस,
त्यो भनेको के हो? अस्वस्थ हो होइन। त्यही ट्रेन्ड के छ भने पत्रकारितामा पनि लाग्दछ होइन।
अच्छा,
जब कुनै पत्रकारिता रोगी हुन्छ, जब भनेको तात्पर्य के, रोग हुनको लागि विभिन्न कारण लाग्न सक्दछ होइन।
हजुर,
त्यो भनेको पत्रकारिताको रोग लाग्ने कारण के भन्दाखेरि भ्रष्टाचार, के अरे पत्रकारले गलत काम गर्ने, पत्रकारले पैसा लेखेर काम गर्ने होइन, पत्रकारले के छ भन्दाखेरि सम्बन्धका आधारमा काम गर्ने, जो प्रक्रियाहरू हुन्छ त्यसले के हुन्छ त त्यसलाई पीत पत्रकारिता भन्छ होइन।
बस, त्यसलाई पीठ पत्रकारिता भन्छ।
मलाई जोगेन्द्रजीको अनुहार मलाई मन परेन, जोगेन्द्रजीले मलाई मैले पान खान गएको थिएँ, मलाई पैसा माग्नुभयो, मैले पैसा दिइनँ, म जोगेन्द्रजीलाई देखाइदिन्छु, म होइन, म जोगेन्द्रजीको पान पसलमा देखाइदिन्छु भने मनोदशाले जुन पत्रकारिता गरिन्छ, जस्तो पत्रकारिता गरिन्छ त्यसलाई पीत पत्रकारिता भन्छ
बस, हजुर हजुर, त्यसलाई पीठ पत्रकार भन्छ। हजुरको विचारमा सही अर्थमा एउटा राम्रो पत्रकार हुन के के लक्षण हुनुपर्छ?
होइन। पत्रकारिता भनेको मूल त भनेको पत्रकारिता भनेको एउटा संयमको पेसा हो, पत्रकारिता भनेको चुनौतीको पेसा हो। र पत्रकारिता भनेको मूल त मलाई सोध्नुहुन्छ भने पैसा कमाउने पेसा होइन।
बस,
पत्रकारिता भनेको समाज सेवा हो। ठिक छ, ठिक छ, जे छ, जे समाजलाई आवश्यक छ त्यो दिने कुरा भन्ने हो होइन।
जे देखिन्छ त्यो हुनु पर्यो होइन हजुर? रोजिने कुरो बास।
समाजले के खोजिरहेको छ, मैले के खोजिरहेको छु, मलाई के दिन मन लागेको छ भन्नुभन्दा पनि समाजले के खोजिरहेको छ, समाजलाई के आवश्यक छ भन्ने कुरा चाहिँ हामीले सत्य तथ्य दिनु पर्यो।
अच्छा, बस, सत्य सत्य,
सत्य तथ्य चाहिँ हामीले दिनु पर्यो। कहिलेकाहीँ के हुन्छ भने सत्य तथ्य दिँदाखेरि पनि समाजलाई हानि हुन सक्दछ, त्यो कुराको विचार चाहिँ फेरि हामीले गर्न सक्नुपर्दछ। भनेपछि त्यो कुरालाई अहिले नदिएर केही दिन केही पछि दिने हो कि होइन।
अच्छा, बस बस,
यसलाई के छ भन्दाखेरि मेच्योर जर्नलिजम भनिन्छ यसलाई चाहिँ होइन, परिपक्वता चाहिन्छ पत्रकारिता।
अच्छा,
त्यसैले के भनिन्छ भन्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै पत्रकारमा के गुण हुनु पर्यो त? पत्रकारले सत्य देख्न सक्नु पर्यो, तथ्य खोज्न सक्नु पर्यो।
सक्नु पर्यो, बस
पत्रकारले सम्बन्धका आधारमा समाचार लेख्नु भएन, पत्रकारले रङ्गका आधारमा समाचार लेख्नु भएन होइन।
बस, भएन,
पत्रकारले के छ भन्दाखेरि सदाचार गर्नु पर्यो, पत्रकारले सन्तुलन निर्वाह गर्नु पर्यो, पत्रकारले तटस्थता देखाउन सक्नु पर्यो होइन।
बस बस
अब ठिक छ, मैले जोगेन्द्रजीसँग मेरो धेरै राम्रो हिमचिम छ, धेरै राम्रो सम्बन्ध छ, तर भोलि जोगेन्द्रजीले नराम्रो काम गरेको खण्डमा मैले लेख्ने कि नलेख्ने, त्यस्तो अवस्थामा जोगेन्द्रजीसँग मेरो राम्रो सम्बन्ध छ त्यसमा मैले लेख्नु हुँदैन भनेर मैले भन्नु हुँदैन।
बस
जोसुकै होस्, मैले के छ भनेदेखि नराम्रो काम छ र समाजलाई त्यसले हानि पुर्याउने सम्भावना छ भने मैले त्यो कुरा लेख्नु पर्दछ, चाहे त्यो जोगेन्द्रजी नै भए पनि होस्।
बस, यो सही पत्रकारिता।
यो खालको यो चाहिँ के छ भन्दाखेरि एउटा पत्रकारमा हुनुपर्ने लक्षण चाहिँ यो हो।
पत्रकारहरू भनेको सबैको साझा मान्छे, पत्रकारको कलम चल्छ।
हजुर,
तर पछिल्लो चरणमा आएर पत्रकारहरू पनि कोही कङ्ग्रेसको पत्रकार, कोही एमालेको पत्रकार, कोही माओवादीको पत्रकार, यो किन पार्टीको पत्रकारमा चिनिन्छन् हजुर अहिले?
होइन, तपाईँले अत्यन्त राम्रो प्रश्न सोध्नुभयो। अब हाम्रो पत्रकारितामा त्यो एउटा विकृतिका रूपमा देखियो, त्यो समस्या हामी बीचमा छ। तर हामीले कसरी यसलाई राख्न सक्छौँ भन्दाखेरि कुनै पनि मानिस भन्ने बित्तिकै उसले विचारै राख्न नपाउने भन्ने कुरा होइन, ऊ विचार राख्न स्वतन्त्र छ, विचार राख्न पाउनु पर्दछ।
तर देखेर लागेको हुन्छ, देखेर हजुर
तर तपाईँ कुरामा आउँदैछु, विचार राख्न सक्दछ हैन। कुनै आफ्नो विचारका आधारमा, आफ्ना आस्थाका आधारमा कुनै राजनीतिक दलसँग नजिक हुन सक्दछ, त्यसलाई उसले भोट दिन सक्दछ, मतदान गर्न सक्दछ। तर तपाईँले भने जस्तै पत्रकारिता गर्ने सन्दर्भमा पत्रकारिता गरिरहेको बेलामा चाहिँ त्यो विचार त्यो पत्रकारमा हाबी हुनु हुँदैन। त्यस्तो बेलामा ऊ स्वतन्त्र हुन सक्नुपर्दछ हैन, उसले भन्न सक्नुभयो। त्यो कता कता हामी बिचमा अलिकति समस्या छ। तर म के भन्छु भन्दाखेरि अहिले हामीका सङ्क्रमणको अवस्था छ, हामी राजनीतिक सङ्क्रमणमा बाँचिरहेका छौँ हैन।
बस बाँचिरहेको बस
अन्त राजनीतिक रूपमा हामीले केही स्थायित्व प्राप्त गर्न सकिरहेका छैनौँ। मलाई लाग्छ कता कता के छ भन्दाखेरि त्यसको प्रभाव चाहिँ सङ्क्रमणको, नेपाली राजनीतिको सङ्क्रमणको प्रभाव चाहिँ नेपालको पत्रकारितामा पनि परेको छ। र एउटा मूल कुरो के छ भन्दाखेरि तपाईँले एउटा कुरा मान्नुहोस्, पत्रकारिता भनेको सारमा एउटा शक्ति हो, शक्ति हो, पावर हो यो चाहिँ हैन।
बस पावर हो।
र यसले के छ भने यो शक्तिसँग नजिक हुन चाहन्छन् मान्छे र यो शक्तिलाई प्रयोग गर्न चाहन्छन् मान्छेले। यो हाम्रो कमजोरी हो कि हामीले त्यस्ता जो शक्तिको प्रयोग, जो पत्रकारिता शक्तिको प्रयोग गर्न चाहन्छन् र शक्तिको प्रयोग गर्नकै लागि पत्रकारितामा प्रवेश गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई हामीले पत्रकारिताबाट अलग गर्न सक्नुपर्दछ। त्यो हामीले अहिलेसम्म सकिरहेका छैनौँ। त्यसैले पत्रकार महासंघले पछिल्लो दिनमा पत्रकार शुद्धिकरण अभियान चाहिँ चलाइरहेको छ, चलाउन खोजेको छ। अर्थात् पत्रकारितालाई मूल पेसा मान्ने भन्दा बाहेकका व्यक्तिहरू पत्रकारितामा नआउन्।
अरे हट जोगिंदर बोले प्रणाम जी। अरे हट जोगिंदर बोले प्रणाम जी।
पत्रकारहरूले सारा मान्छेको हक अधिकारको बारेमा लेखेर चाहिँ त्यो माग पुरा गरिदिएको देखिन्छ हजुर। साराको हक अधिकार बोल्ने चाहिँ पत्रकार हो, तर पत्रकारकै हक अधिकार चाहिँ त्यसै पलायन भएर गएको छ किन हजुर?
होइन, मैले अघि नै भने तपाईँलाई,
तपाईँले भनेको ठाउँमा पैसा पाउँदैन पत्रकारहरूले,
होइन, मैले तपाईँलाई अघि भने पत्रकारिताभित्रमा केही समस्या छन्, हामीले नै तलब पाउन सकिरहेका छैनौँ। त्यसको एउटा कारण के छ भन्दाखेरि हामीले 26-27 वर्षकै अवधिमा चाहिँ विश्वस्तरकै पत्रकारिता नेपालमा छ भन्ने कुराको कल्पना हामीले गर्न सक्दैनौँ। मैले अघि नै भने पत्रकारितामा मान्छे दुई तीन कारणले आइरहेका छन्, आकर्षित भइरहेका छन्। पहिलो कुरो त के छ भन्दाखेरि पत्रकारिता शक्ति हो र यसमा प्रवेश भएर शक्तिको प्रयोग गर्न पाउनुपर्दछ। यसमा मैले प्रवेश गर्न पाएँ भन्दाखेरि प्रधानमन्त्रीसँग मेरो भेट भइहाल्छ, राष्ट्रपतिसँग मेरो भेट भइहाल्छ भने एउटा कतै न कतै त्यो शक्तिको प्रतीकका रूपमा चाहिँ यसलाई चाहिँ लिए। नम्बर 1। नम्बर 2, यो वैकल्पिक पेसाका रूपमा चाहिँ विकसित हुँदै आयो। मैले अघि नै भने 25-26 वर्ष अगाडिसम्म यो पत्रकारिता पेसा हो भन्ने कुरा आइसकेको थिएन, स्थापित भइसकेका थिएन। तर पछिल्लो कालखण्डमा पत्रकारिता पेसाका रूपमा चाहिँ स्थापित भइरहेको छ। र अर्को के छ भन्दाखेरि पत्रकारिता यदि पेसा हो भन्दाखेरि यो चारफुल पेसा हो। जस्तै जोगिन्दरजीले पनि पत्रकारिता गर्नु भएको छ नि त, हैन, कुराकानी गर्दै हुनुहुन्छ तपाईँ, यो पत्रकारिताको एउटा रूप हो यो चाहिँ। त्यसले गर्दाखेरि ओहो जोगिन्दरजी जस्तै बोल्न पाए हुन्थ्यो, जोगिन्दरजी जस्तै टेलिभिजनबाट देखिन पाए हुन्थ्यो भन्ने लोभ जुन छ मान्छेको, मेरो आवाज रेडियोबाट सुनाउन पाए हुन्थ्यो भन्ने जुन छ, त्यस आधारमा पनि पत्रकारितामा आइरहेको छ। तर त्यति हुँदा हुँदै पनि त्यसरी आउने दक्ष जनशक्तिहरूलाई हामीले पत्रकारितामा व्यवस्थित गर्न सकिरहेका छैनौँ। त्यसको एउटा कारण के छ भन्दाखेरि अझै पनि नेपालमा मिडिया उद्योगका रूपमा स्थापित हुन सकिरहेको छैन। अझै पनि नेपाली मिडियालाई सरकारले जुन किसिमको वातावरण दिन सक्नु पर्थ्यो त्यो दिन सकिरहेको छैन। अझै पनि सरकारले पत्रकारका लागि तालिमहरूको व्यवस्था गर्न सकिरहेको छैन। पत्रकारले सबैका लागि तालिमको व्यवस्था गर्छ हैन, तर पत्रकारका लागि तालिमको व्यवस्था गर्दैन। त्यसैले मलाई के लाग्छ भन्दाखेरि
तर तालिम गर्न कोही दिल्लीतिर कोही कता कता कार्यक्रममा गइरहेको हुन्छ हजुर।
अन्य पेसाका व्यक्तिहरू उत्पादन गर्नका लागि सरकारले लाखौँ रुपियाँ खर्च गर्दछ भने पत्रकार उत्पादन गर्नका लागि सरकारको कुनै पनि लगानी भइरहेको छैन हैन। त्यसले अलिकति के छ भन्दाखेरि हामीले प्रतिफल मात्रै खोजिरहेका छौँ हैन।
तर चौथो अङ्ग भन्छ पत्रकारहरूलाई, तर सरकारले नै चौथो अङ्गलाई व्यवस्था गरेन हजुर।
होइन, चौथो अङ्गको अलग कुरा छ। चौथो अङ्ग भनेको धेरै पहिला बेलायतका पत्रकार एडमन्ड बर्कले यो चौथो अङ्ग पत्रकारिता चौथो अङ्ग हो भनेर उनले भने। त्यसको कारण के थियो भन्दाखेरि त्यसबेला त्योभन्दा पहिलासम्म मन्टेस्क्यू भन्ने एउटा राजनीति शास्त्रीले शासनका तीन अङ्ग हुन्छन्, त्यो भनेको व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका हुन्छ हैन भनेर मन्टेस्क्यूले भने हैन।
त्यसपछि पत्रकार
र उनीहरूले मन्टेस्क्यूको के छ भन्दाखेरि यी तीनटै शक्तिका बीचमा शक्ति सन्तुलन हुनुपर्दछ अनि मात्रै शासन राम्ररी चल्छ भनेर उनले सिद्धान्त प्रतिपादन गरे। पछि एडमन्ड बर्कले के भने भन्दाखेरि होइन, यो तीनटा शक्ति त छ, शक्ति सन्तुलन, शक्ति सन्तुलन त हुनुपर्दछ। तर यदि कालान्तरमा यी तिनटै शक्ति भनेको त राज्यबाट स्रोत पाएर परिचालित हुनुपर्ने शक्तिहरू हुन्, हैन।
अच्छा
अदालतलाई राज्यले पैसा दिन्छ, व्यवस्थापिकालाई राज्यले पैसा दिन्छ, कार्यपालिकालाई राज्यले पैसा दिन्छ भनेको यी तिनटै भनेको त राज्यबाट पालित पोषितहरू हुन् यिनीहरू, हैन।
अच्छा बस
त्यो यिनीहरूले के छ भन्दाखेरि कहिले कुनै एउटा यस्तो अवस्था आयो कि तिनटै वर्ग तिनटै पक्ष मिल्ने अवस्था आयो भने त खतरनाक अवस्था हुन्छ।
बस,
त्यसैले यी तिनटै पक्षलाई खबरदारी गर्ने एउटा अर्को वर्ग चाहिन्छ। त्यो वर्ग भनेको पत्रकार हो।
त्यो भनेको पत्रकार।
त्यसैले चौथो स्टेट, फोर्थ स्टेट भनियो।
बस,
यो फोर्थ स्टेटले राज्यबाट सहयोग प्राप्त गर्दैन, राज्यबाट तलब प्राप्त गर्दैन, राज्यबाट कुनै सुविधा पाउँदैन र जनताका पक्षबाट यसले यी तिनटै अङ्गलाई खबरदारी गर्छ। त्यस अर्थमा के छ भन्दाखेरि पत्रकारितामा चौथो अङ्गको कुरा गरिएको हो। यो विश्वको कुनै पनि संविधानमा चाहिँ चौथो अङ्ग भनेर लेखिएको छैन, हैन।
अच्छा, बडा राम्रो जानकारी दिनुभयो दाजु तपाईँले हामीलाई। हजुर,
त्यसैले पत्रकारिता राज्यको चौथो अङ्ग हो। हामीलाई चाहिँ के छ भने बाँकी तिनवटा अङ्ग जस्तै हामीले पनि सेवा सुविधा पाउनुपर्छ भनेर भनियो भने त्यो उपयुक्त हुँदैन, हैन।
अच्छा हजुर, अब हामी
त्यो भयो भने पत्रकारिता स्वतन्त्र हुन सक्दैन। राज्यबाट पैसा पाएर, राज्यबाट सेवा सुविधा पाउने बित्तिकै र राज्यबाट सेवा सुविधा पाएका आधारमा पत्रकारिताले काम गर्यो भनेदेखि चाहिँ ऊ जोबाट पैसा पाउँछ उसका विरुद्धमा उसले काम गर्न सक्दैन।
हजुर दाजु, हजुर
तर पत्रकारिता भनेको त तिनीहरू विरुद्धमा काम गर्ने हो, उनलाई खबरदार गर्ने हो, तिमीले गलत काम गरिरहेछौ है भन्ने कुरा हो। त्यस अर्थमा गरेको।
दाजु, अहाँके अब हम टाइम हो गेलै। अब अहाँके एगो हमर अहाँ मधेश के आदमी छी, पत्रकार महासंघ के पूर्व अध्यक्ष छी, अहाँके एगो हमर सुने के मन रहलै, मधेश के समस्या सरकार कथी करके अथवा संविधान संशोधन में कथी मिला के मधेश के समस्या समाधान करे के होते अहाँके विचार में?
मूल बात के छ त एमे मधेस पहाड हिमाल कह नीक के ते अहाँके एहि देशमे जे जे लोक रहै छै, जे जे नागरिक रहै छै, सबके सम्मान चाही, सबके सम्मान के ग्यारेन्टी होबाक चाही, नै।
जी बस बस बस।
त मैले भन्न खोजेको कुरा के छ भन्दाखेरि यहाँ मधेसीलाई भनेर मधेसीलाई बढी अधिकार, पहाडीलाई कम अधिकार, हिमाललाई थोरै अधिकार भन्ने जस्तो कुरा हुँदैन। यो देशका जो जो नागरिक छन् सबैले के छ भन्दाखेरि यो राज्य मेरो हो, यो देश मेरो हो, मेरो पनि सहभागिता हुनुपर्दछ, मैले पनि राज्यबाट सम्मान पाउनु पर्दछ, मैले पनि राज्यबाट अवसर पाउनु पर्दछ, राज्यले भेदभाव गर्नु हुँदैन भन्ने कुराको ग्यारेन्टी चाहिँ हुनुपर्दछ।
हजुर,
मलाई लाग्दछ यतिखेर मधेसले मागेको यही नै छ। म के छ भन्दाखेरि पछिल्लो दिनमा नेपालको करिब 68 जिल्ला
अहाँके विचार में मधेश के माग उत्तम है कि नहीं?
अनि मधेसको माग हैन, मधेसको मागलाई मधेसले जुन माग उठाएको छ ती मागमध्ये मलाई के लाग्छ भन्दाखेरि उनले जति माग उठाएका छन् त्यो समाधान गरिदिँदा राज्यलाई केही पनि टाउको दुखाइ चाहिँ हुँदैन, हैन भन्नु हुँदैन।
ठीक है कि बेटी के अहाँके विचार में? जी अच्छा, भनेपछि सही माग छ। बस बस
उसले नागरिकताको माग उठाएको छ, हैन, के गल्ती गरेको छ? अन्तरिम संविधानमा हामीले त्यही मागको कुरा गरेका थियौँ, तर यो संविधानमा किन हामीले हटायौँ, किन हटायौँ भने कसैसँग पनि तर्क छैन, हटाए मात्रै।
हाँ बस अच्छा
अहिले मधेसको माग के छ भन्दाखेरि नागरिकताका सम्बन्धमा अन्तरिम संविधानले जे कुरा व्यवस्था गरिएको थियो त्यही कुरालाई व्यवस्था गरियोस्, के गल्ती छ, पहिला किन राखियो, अहिले किन हटाइयो, हैन, नराख्ने हो भने तर्क त दिनु पर्यो नि त।
बस
त्यसरी नै के छ भने जनसङ्ख्याका आधारमा यो संसदीय क्षेत्रको व्यवस्था हुनुपर्छ, जनसङ्ख्याका आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको व्यवस्था हुनुपर्दछ, हैन।
निर्धारण हो, यो त सही माग छ। बस,
भाषा प्रत्येक प्रान्तहरूले आफ्नो अनुकूलको भाषा प्रयोग गर्न पाउनु पर्दछ, प्रत्येक प्रदेशले के गल्ती छ, हैन। भन्दाखेरि मलाई यी कुराहरू छ। हो रह्यो सीमाङ्कनको कुरा, सीमाङ्कनको कुरा हामी बसेर छलफल गर्न सक्छौँ, संवाद गर्न सक्दछौँ। सबैलाई मूल कुरा के छ भने सबैलाई समेट्ने गरी, सबैको सम्मान कायम हुने गरी एउटा बाटो चाहिँ दिनुपर्दछ भन्ने लाग्दछ मलाई।
धन्यवाद। फोन आएको पुरा। हेलो जी, कहाँ से कौन बोले हजुर? अच्छा, रौतहट गौ से कथी नाम हजुर? अच्छा, रविन्द्र मिश्र जी, प्रणाम हजुर, प्रणाम, छठी माई के हजुर शुभकामना हजुर के। जी धन्यवाद, धन्यवाद हजुर, जी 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 जी। अच्छा कहू तो कोनो बात है तो कहू जी। आइ हमर पान बचल में धर्मेन्द्र दाजु आयल है, धर्मेन्द्र झा दाजु। हाँ हजुर, प्रणाम रे हजुर रविन्द्र, अहाँके प्रणाम कैले धर्मेन्द्र दाजु।
ल
अच्छा, शुभकामना, छठी माईको शुभकामना।
हाम्रो शुभकामना कहिदिनु।
हाँ धर्मेन्द्र दाजु अहाँके शुभकामना देले है। जे कोनो बात है तो कहू जी। अहाँके टेलिफोन क्लियर न है, बाहर भीतर में बैठ। हाँ हाँ, अब क्लियर छै, कहू तो। अच्छा अच्छा, अहाँ भी पत्रकार छी जी? हाँ कहू। अच्छा अच्छा अच्छा, यो त बहुत बहुत बढ़िया बात करे। हम पूछे छु अहाँके, बस बस बस। म पनि पत्रकार हो। आज संजोगले छठी माईको कृपाले हजुर परेको बेलामा फोन गर्छु। उहाँले एउटा प्रश्न गर्नुभयो मलाई, धेरै पत्रकारहरू अहिले विदेश पलायन भएको अवस्थामा, धेरै पत्रकारहरू पत्रकारिता क्षेत्रमा राम्रो नदेखेर निराश भएको अवस्थामा एउटा मधेसको छोरो धर्मेन्द्र राई कहिले हिमाल हिँड्नुहुन्छ, कहिले पहाड हुनुहुन्छ, के योजना यो देश दौरा किन गर्नुभएको, यो चाहिँ हाम्रो लागि प्रश्न सोधिदिनुहोस् भन्नुभएको उहाँले।
भन्नु सक्यो। एकदम सही प्रश्न सोध्नुभयो रविन्द्रजीले, म धन्यवाद दिन चाहन्छु। मूल कुरा के छ भने जोगेन्द्रजी, म देश जोड्न हिँड्दैछु।
देश जोड्न हिमाल पहाड चढाइ मजबुत बनाउन।
देश जोड्नलाई कतै न कतै मलाई के लागिरहेको छ भन्दाखेरि देशमा के छ भन्दाखेरि एउटा विचलनको अवस्था छ। देशमा के छ भन्दाखेरि विविधताले गाँजेको अवस्थामा जुन विविधता हिजो हाम्रो एकताको आधार थियो त्यो विविधता आज कतै कतै समस्यामा परेको छ, हैन। हामी मधेस भनेर छुट्याउँदैछौँ, हामी पहाड भनेर छुट्याउँदैछौँ, हामी हिमाल भनेर छुट्याउँदैछौँ, हामी कुनै कुनै रूपमा मानसिक रूपमा विभाजित अवस्थामा छौँ, हैन। र मलाई के लाग्छ भने मैले मधेसको मान्छेले गएर हिमालमा गएर मैले अन्तर्क्रिया गर्न सकेँ, संवाद गर्न सकेँ र मैले उनलाई बुझाउन सकेँ कि तपाईँले जुन कुरा बुझ्नुहुन्छ त्यस्तो कुरा होइन, मधेसका मान्छे पनि नेपालकै हुन्, हैन। र मधेसमा गएर मैले बुझाउन सकेँ कि म मुगु पुगेर आएको छु, म जुम्ला पुगेर आएको छु र मैले उनलाई भने कि समस्या यहाँ मात्रै होइन, समस्या त्यहाँ पनि छ, त्यहाँ पनि छ, होइन।
त्यहाँ पनि छ, जति समस्या त्यहाँ पनि छ।
र मलाई के छ भन्दाखेरि पछिल्लो 1.5-2 वर्षले म देश जोड्न हिँडेको हुँ भन्ने मलाई लाग्दछ। र पछिल्लो 1.5-2 वर्षमा करिब करिब मैले नेपालको 68 जिल्ला म पुगिसकेको छु, 68 जिल्ला पुगेको छु।
68 जिल्ला हजुर।
र 68 जिल्लामा कहिले पत्रकारिता पढाएर हिँड्छु, कहिले संवाद गराएर हिँड्छु, कहिले सूचनाको हकको कार्यक्रम गरेर हिँड्छु, कहिले त्यसै हिँड्छु। र मलाई कति बेला मलाई यायावर पनि भन्ने गरेका छन्, होइन, यायावर भन्ने पनि म घुम्छु।
अच्छा,
र घुम्नुको उद्देश्य के छ भन्दाखेरि देशका सबै थरी विचारहरूलाई एक ठाउँमा लिएर आउन सक्ने, देश जोड्नलाई यदि मैले कुनै भूमिका निर्वाह गर्न सक्छु भने त्यो भूमिका म निर्वाह गर्छु भन्ने उद्देश्यले म देश घुमिरहेको छु।
अन्तिममा अब जाने बेलामा हजुरलाई मनपर्ने एकजना नेताको नाम लिनु, कसको नाम लिनुहुन्छ?
गाह्रो छ, तर म के छ भन्दाखेरि अहिलेसम्मको जति मैले अध्ययन गरेको छु त्यस आधारमा सायद विश्वेश्वर प्रसाद कोइराला चाहिँ, प्रसाद कोइराला।
विश्वेश्वर प्रसाद। अच्छा, अब हजुर एउटा पत्रकार हुन्छ, पत्रकार क्षेत्रलाई आज यस्तो विस्तृत बनाउने कुनै एउटा पत्रकार जसले पत्रकारिता क्षेत्रमा ठुलो योगदान दिनुभयो, कसलाई सम्झिन चाहनुहुन्छ?
हामी ठ्याक्कै कसैको नाम म लिन अहिले सक्दिनँ, किन भन्दाखेरि नेपाल मैले अघि नै भने 25-26 वर्ष हाम्रो मूल पत्रकारिताको कुरा भयो, तर त्योभन्दा पहिला यो मिसन पत्रकारिताको कुरा मैले गरेको थिएँ। हाम्रा पूर्वजहरू, ती पूर्वजहरूले के छ भन्दाखेरि एउटा पत्रकारिता मात्रै गर्नु भएन, उहाँहरूले के छ भन्दाखेरि यो देशलाई, यो देशका जनतालाई जनता बनाउने, नागरिक बनाउने अभियानमा उहाँहरूको ठुलो भूमिका रह्यो। यो देशमा लोकतन्त्र स्थापना गर्ने दिशामा उहाँहरूको ठुलो भूमिका रह्यो। त्यसले गर्दाखेरि म ती सबै पत्रकारहरू जसले विगतमा पत्रकारिताका माध्यमबाट लोकतान्त्रिक आन्दोलनमा आफूलाई समर्पित गर्नुभयो, जनतालाई नागरिक बनाउने, जनता बनाउने, वास्तविक अथवा जनता बनाउने जुन अभियान उहाँले सञ्चालन गर्नुभयो, म ती सबै पत्रकारहरूप्रति आदर व्यक्त गर्न चाहन्छु।
धन्यवाद दाजु। आज अहाँके भेट भइली, छठी माई के बारेमा बहुत ज्ञान लेली, अहाँके पत्रकारिता क्षेत्र के बारेमा ज्ञान लेली। अहाँके हम आई भगवान माँ से बहुत बहुत कोटि कोटि प्रणाम करै छी। आ टाइम भी हो गेलै, अहाँके हम बात
ल, बहुत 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 धन्यवाद जोगेन्द्रजी, अहाँके हमरा मौका देलहुँ, हमरा दर्शक सबसँगे आइ
जी अहाँ से बात करे तो हमर भगवान के आशीर्वाद भेटबो।
अन्तर्क्रिया गरेको अवसर देलहुँ। हम सम्पूर्ण दर्शक सबके सेहो फेर एक बेर छठिके अवसर पर शुभकामना व्यक्त गर्न चाहै छी।
जी
सूर्यदेव, छठि देवी, छठी माता सबके घरमे सम्पन्नता अन्थुन, निरोगिता अन्थुन आ अपना के देश के पक्ष में
बस बस, सुख समृद्धि, सुख समृद्धि, बस।
देश के अपना के देश के पक्ष में समर्पित क क आगा बढ़ेबाक अवसर प्रदान करथुन, ओ क्षमता प्रदान करथुन, से हम शुभकामना व्यक्त करऽ चाहै छी।
अहाँके भी शुभकामना। जय छठी माई, जय छठी माई हजुर।
जय छठी।
नमस्कार नमस्कार।
हिमाल पहाड तराई कोही छैन पराई, नेतादेखि अभिनेता सबको गर्छ हाय हाय। घर घर पुगी पान पसलमा बोलाई गर्छ सबको सम्मान, एकचोटि त खानै पर्छ जोगिन्दरको पान, पान खानेलाई जोगिन्दरले गर्छ है सलाम। जोगिन्दर बोले।
अरे हट, जोगिन्दर बोले। प्रणाम जी।